यसले राजनीतिक कोर्स त फरक दिशामा जाँदै थियो विगत 4 वर्ष अगाडिदेखि नै, स्थानीय चुनावदेखि नै। यो यसले कङ्क्रिटाइज कुन अवधिमा र कहाँनिर गएर हुन्छ भन्ने मात्रै बाँकी थियो।
हजुर।
बेला बेलामा चाहिने युवाहरूले, नयाँ परिवर्तन चाहनेहरूले विगतका चाहिने पुरातन राजनीतिक दलहरूको अनुहार र त्यो दलको मुखियाहरूको अनुहार हेर्दा हेर्दा दिगदार भएका मान्छेहरूले चाहिँ नि अब नयाँ कुराहरू खोज्दै थिए, नयाँ अनुहार खोज्दै थिए, राजनीतिक परिवर्तन खोज्दै थिए र सँगसँगै देशको समृद्धि र जनताको समृद्धि पनि आवश्यकता छ भन्ने चाहना राख्दै थिए। अब त्यो चाहना चाहिँ अब लगभग लगभग पुरा हुने बाटोतिर गएको चाहिँ हो। तर एउटा कुरा के चाहिँले कुराले रोक्न सक्छ कति बेला भन्ने सर, अब हाम्रो निर्वाचन प्रणाली र मौजुदा संविधानले चाहिँ नि अब बहुमतको सरकार बन्ने र बहुमत कुनै पनि एउटा सिङ्गल दलले चाहिँ नि बहुमत ल्याउन सक्ने वातावरण चाहिँ तय भइसकेका छैन। त्यही भएर फेरि पनि कतै गोलमटोल हुन सक्ने सम्भावना चाहिँ कायमै छ। तर एक किसिमको अघि तपाईँले ब्याकग्राउन्डमा भने जस्तै राजनीतिक दलहरूको ध्रुवीकरण चाहिँ हुन सुरु भएको, जस्तो पुराना परम्परागत राजनीतिक दलहरू र नयाँ आएका राजनीतिक दलहरूबीच ध्रुवीकरण चाहिँ सुरुवाती भयो। अब यो ध्रुवीकरणले के देखाउँछ भने पुराना राजनीतिक दलहरूलाई पनि एकाकार अथवा चाहिने सहकार्य अथवा कार्यगत एकता बिना हामी पनि सर्भाइभ हुन चाहिँ अब गाह्रो हुन्छ भन्ने चाहिँ नि त्यो एक किसिमको सङ्केत चाहिँ गरिसकेका छ।
अब त्यो चाहिँ नेपालको समग्र राष्ट्रिय हितमा भनौँ, नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ त्यसो हुनु चाहिँ त्यो सकारात्मक पक्ष हो अथवा त्यसले गम्भीर खालको दीर्घकालीन नकारात्मक प्रभाव पार्न सक्छ?
त्यसले चाहिँ होइन, यसलाई हरेक कुराहरूलाई राजनीतिमा सकारात्मक रूपले लिन सकिन्छ। किनभने अब यो प्रजातन्त्रको ब्युटी भनौँ न, एक किसिमको दलहरू बलिया हुनु, दलहरू एकाकार हुनु, दलहरू बीच कार्यगत एकता हुनु, होइन, दलीय प्रणालीलाई अझ विकसित गराउँदै जाने एउटा यो परम्परा हो। यो हुँदाखेरिमा केही फरक पर्दैन। जस्तो अन्तर्राष्ट्रिय हिसाब किताबले हामीले हेर्नु हो भने फर्स्ट कन्ट्रीहरूमा के देखिन्छ भने दुईटा दलहरू, एउटा प्रतिपक्षमा बस्ने एउटा सत्ता पक्षमा बस्ने प्रवृत्ति देखिएको छ, होइन। अब यो भारत लगायत नेपालका चाहिँ नि यो दक्षिण एसियाको राजनीतिक उसमा चाहिँ धेरै दलहरू हुने, धेरै टुक्रा टुक्रा हुने, विचार धेरै हुने, होइन। अब चाहिँ त्यसमा आवश्यकताका विविधताहरू बढ्दै जाने, होइन। अब चाहिँ लोभ पापमा बढी परेर चाहिँ अब देश र जनतालाई केन्द्रमा राख्नुभन्दा पनि आफ्नो व्यक्तिगत इच्छा चाहनालाई परिपूर्ति गर्नको लागि विभिन्न दलहरूमा जाने, जोडिने र अनि फुटाउने टुटाउने आदि इत्यादि कुराहरू भएको देखिन्छ साउथ एसियाको राजनीतिमा चाहिँ। तर फर्स्ट कन्ट्रीका राजनीतिमा चाहिँ के देखिन्छ भने एउटा दलले 5 वर्ष शासन सत्ता सञ्चालन गर्यो भने अर्को दलले अर्को 5 वर्ष शासन सत्ता सञ्चालन गर्छ र अब पहिलाको शासन सत्ता सञ्चालन गर्ने दल चाहिँ प्रतिपक्षमा बस्छ। यो प्रवृत्ति चाहिँ नि फर्स्ट कन्ट्रीमा देखिन्छ। जस्तो अमेरिकाको राजनीतिमा भनौँ, रिपब्लिकन पार्टी र चाहिँ डेमोक्रेटिक पार्टीहरूमा चाहिँ नि फरक फरक समयमा फरक फरक प्रधानमन्त्री के अरे राष्ट्रपतिहरू आएर चाहिँ नि शासन सत्ता सञ्चालन गरेको प्रष्टै हुन्छ। अब बेलायतको राजनीतिमा पनि लगभग त्यस्तै देखिन्छ, होइन। अरू फर्स्ट कन्ट्रीहरूको राजनीतिमा धेरै अरू यो प्र्याक्टिस छ। त्यसैले यो ध्रुवीकरणले के देखाउँछ भने यो 2 3वटा 4वटा 5वटा दलमा मात्रै सीमित हुन सक्ने अवस्था अब आउने दिनहरूले चाहिँ नि त्यो कायम गर्दैछ भन्ने देखाउँछ।